राजश्व छलिमा मालपोत कार्यालय नवलपरासीका कर्मचारीको मिलेमतो यति बेला बाहिरिएको छ। वडाको सिफारिस बिनै अर्कै व्यक्तिको नाममा पास भएको घटनाले अहिले नवलपरासी जिल्लालाई तताएको छ। मालपोत कार्यालयमा बिचौलियाको हद कहाँसम्म रहेको छ भनेर हेर्न यहाँ आए हुन्छ। यहाँ जग्गा पास गर्न वडाको सिफारिस होइन, नोटका गड्डी भए पुग्छ। नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 5 मा जग्गा बेचबिखनको काममा राजस्व छली भएको छ। नन्दराम चौधरीले साबिकको माकर गाविस 9 घ हालको बर्दघाट नगरपालिका वडा नम्बर 5 मा रहेको कित्ता नम्बर 10-15 को क्षेत्रफल 19 कट्ठा 5 धुर जग्गाको बाटोमा नक्सा नदेखिए तापनि सो जग्गाको पश्चिमतर्फ बर्दघाट त्रिवेणी सडक र उत्तरतर्फ चलन चल्तीको ग्राभेल बाटो रहेको भनी असार 18 गते पहिलो पटक ऋण खानका लागि भनेर चौकिल्ला र बाटो सिफारिस लिए। फेरि पछि असार 25 गते उत्तरतर्फको चलन चल्तीको ग्राभेल बाटो रहेको भनी प्रमाणित लिए। मालपोत कार्यालय नवलपरासीमा असार 31 गते घरगोठ सिफारिस नलिई नन्दराम थारूको नाममा रहेको 19 कट्ठा 5 धुर जग्गा सम्राट सिंह छेत्रीको नाउँमा पास गरिएको छ। नापी कार्यालय नवलपरासीले जग्गा किनबेच वा लेनदेन प्रयोजनका लागि आवश्यक पर्ने घरगोठ सिफारिस नलिई व्यक्तिको नाममा पास गरेको छ, जसका कारण जग्गा पास सिफारिस बापतको राजस्व छली भएको छ। 310 रुपैयाँ सामान्य सिफारिस रहेको उक्त जग्गाको घरगोठ सिफारिस बापतको बर्दघाट नगरपालिकाको मूल्याङ्कन 6,52,51,683 रुपैयाँ 98 पैसाको 0.5% हुन आउने रकम 3,36,258 रुपैयाँ 42 पैसा र यस आर्थिक वर्षको एकीकृत सम्पत्ति कर 77,920 रुपैयाँ रकम राजस्व छली भएको छ। यो विषय बाहिर आएसँगै खबरदारीका लागि नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक रामानन्द यादवको नेतृत्वमा साउन 18 गते मालपोत कार्यालय नवलपरासीमा बृहत छलफल भयो। मालपोत कार्यालय अधिकृत दामोदर भण्डारीले छानबिन समिति बनाउने र सत्य तथ्य एक हप्तामा बाहिर ल्याउने आश्वासन दिएसँगै टुङ्गिएको थियो। साउन 21 गते मालपोत अधिकृत बसन्त कार्कीको संयोजकत्वमा नासु वीरबहादुर नेपाली र खरिदार झविन्द्र पाण्डेको सदस्यतामा 3 सदस्यीय छानबिन समिति गठन भयो। छानबिन समितिले साउन 26 गते कार्यालय समयभित्र आइपुग्नु पर्ने गरी जग्गा बेच्ने नन्दराम थारू, जग्गा किन्ने सम्राट सिंह केसी, बर्दघाट नगरपालिका वडा नम्बर 5 को कार्यालय, भूसेवा केन्द्रका अमरदास पटेल र रजिस्ट्रेसन फाटको 2 मालपोत अधिकृत अर्जुन तेली र जुनियर अफिसर नारायण ठटराईसँग लिखित जवाफ माग गरेको थियो। बर्दघाट नगरपालिका वडा नम्बर 5 बाट वडा अध्यक्ष विमला गुरुङ सहित वडा सचिव शान्ति तिमिल्सिना, वडा सदस्यहरू शोभाकान्त लामिछाने र मिलन पाण्डेको टोली 26 गते मालपोत कार्यालयमा पुगेर आफ्नो लिखित जवाफ पेश गरेको छ। जवाफमा शक्तिको आधारमा राजस्व हिनामिना गर्ने समूह र प्रलोभनमा परी आफ्नो दायित्व र जिम्मेवारी भुली पदीय मर्यादा विपरीत बैंकिङ प्रक्रियामा जग्गा मूल्याङ्कनको लागि दिएको सामान्य बाटो प्रमाणितको सिफारिसलाई गलत व्याख्या गर्ने र कार्यालयभित्रको कर्मचारीबाट भएको गल्तीलाई संरक्षण गरी वडा कार्यालयलाई गलत कार्य गरेको भनी प्रमाणित गर्न खोजिएको दुष्प्रयासप्रति वडा कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। साथै उक्त कार्यमा संलग्न तह मातहतका कर्मचारीलाई आवश्यक कारवाही गर्नुहुन भनी मागसहित वडा परिवार उपस्थित भएको बेहोरा अनुरोध छ। स्पष्टीकरणमा उल्लेख छ।
निज जग्गा धनी नन्दराम चौधरीको भनाइ अनुसार मिति 2082 3/31 गते कार्यालय समयभन्दा पछाडि जग्गा किन बेच वा लेनदेन प्रयोजनका लागि आवश्यक पर्ने घर गोठ सिफारिस नलिई विभिन्न व्यक्तिको नाममा जग्गा पास भएको हुँदा सो सिफारिस बापतको राजस्व छली भएको बेहोरा सही साँचो हो। साथै केही त्यस्ता शक्तिका आधारमा सरकारी राजस्व हिनामिना गर्ने समूह र सोही प्रलोभनमा परेर आफ्नो दायित्व र जिम्मेवारी भुली पदीय मर्यादा विपरीत ब्याङ्किङ प्रक्रियामा जग्गा मूल्याङ्कनका लागि दिएको सामान्य बाटो प्रमाणितको सिफारिसलाई गलत व्याख्या गर्ने र कार्यालयभित्रका कर्मचारीबाट भएको गल्तीलाई संरक्षण गरी वडा कार्यालयलाई गलत कार्य गरेको भनी प्रमाणित गर्न खोजिएको दुष्प्रयासप्रति वडा कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। साथै उक्त कार्यमा संलग्न तथा कार्यालय मातहतका कर्मचारीलाई आवश्यक कारबाही हुनु गर्नुहुनु भनी मागसहित वडा परिवार उपस्थित भएको बेहोरा अनुरोध छ। अध्यक्ष बिमला गुरुङ।
असार 31 गते कार्यालय समय पछाडि जग्गा पास गरिएको बताउँछन् नन्दराम चौधरी। उनी भन्छन्, बाहिर आएका यी सबै कुरामा वडाको कुनै दोष रहेको छैन। भैरहवामा रहेका प्रशान्त अग्रवालसँग मेरो पहिचान रहेको थियो। अग्रवालले सम्राट सिंह छेत्रीको नाममा जग्गा पास गर्न पठाएकाले उनको नाममा पास गरिदिए। साँझ 7 बजे आसपासको समयमा पटेल लेखापढीको कार्यालयभित्र रहेर ल्याप्चे लगाउने काम गरेको हो। अरू पनि थिए, तर को को हुन् मैले चिनेन, उनी भन्छन्।
होइन, अग्रवालले गराएको सबै काम। सम्राट सिंह छेत्री उसको मान्छे हुन्छ अग्रवालको। क्लियर कुरो है, सुन्नुहोस्, अग्रवाल चाहिँ अग्रवालको मान्छे त्यहीँ बस्छ कि त्यहीँ काम गर्छ। अब त्यो चाहिँ मैले जानिनँ है कसरी कसरी भयो, तर मेरो उसमा खातामा चाहिँ पैसा आएको छैन होइन। र अर्को कुरो के को आधार भनेको आइतबार छलफल हुन्छ त्यहाँ, अनि अग्रवाल पनि आउँछ। अनि के को आधार, किनभने उसित मैले सेयर लिएको ऊ पनि छ, उसको कम्पनीमा सेयर बसेको प्रमाणहरू छ मसित, सबै छ क्या। त्यही भएर अग्रवालले त्यो सम्राटलाई गरे पनि अथवा जसले पास गराए पनि त्यही मान्छे उसले घरमा बस्छ। मलाई कागज त्यहाँ गराए है, उसको के अरे पटेलको अफिसमा गराए,
पटेलको अफिसमा लिएर गएर कागजात पनि सबै सिग्नेचर दस्तखत अनि हाकिमको सिग्नेचर त चाहिन्थ्यो होला त त्यहाँ त।
मसित गराए के अरे, अब के के गराए थाहा भएन होइन। होइन कहाँ पटेलको अफिसमा आएको छ त्यहाँ भएको के कहाँ कहाँ राति कहाँ मालमा कहाँ हुन्छ त राति 7 7:30 कति बजेको थियो कि त्यति बेलै हो, अँध्यारो अँध्यारो भइरहेको थियो होइन।
सबै काम।
अनि त्यो लेप्चा लगाएको, त्यहाँबाट लेप्चा लगाएँ, म हिँडिहालेँ।
बर्दघाट नगरपालिका वडा नम्बर 5 की वडा अध्यक्ष विमला गुरुङ भन्छन्, 3 वर्ष भयो जनप्रतिनिधि भएर काम गरिरहेको, अहिलेसम्म बाटो सिफारिसले जग्गा बेचबिखन भएको छैन, तर शक्तिको आडमा भएको जग्गा पास र कर छलीले फेरि पहुँच नपुग्ने गरिब निमुखाले मालपोतमा काम गर्दा सामान्य त्रुटि हुँदा पनि शास्ति खेप्नुपर्ने, तर पैसाको बिटो भएपछि कागजात नपुगे पनि सहजै काम बन्ने परिपाटी छर्लङ्ग बाहिर आयो। हामी वडाले यस्तो गलत कामलाई अनदेखा गर्न सक्दैनौँ। जसरी हुन्छ यो गलत काम गर्ने कर्मचारी र बिचौलियालाई सजाय दिलाउन लाग्छौँ। उनले करछलीको कुरा बाहिर आएपछि नन्दराम कर तिर्नका लागि पटक पटक वडा कार्यालयमा धाएको र मान्छे पठाउने काम गरेको बताइन्। जबसम्म मालपोत कार्यालयबाट दोषीलाई कारबाही गरेको पत्र हामीसम्म आउँदैन तबसम्म जग्गाको काम अगाडि नबढाउने उनले बताइन्।
नन्दराम चौधरी यहाँ हिजो पनि आएको थिए राजस्व तिर्नुलाई, तर जबसम्म यो कारवाहीमा यो जो जो संलग्न छ यो कुरामा उनीहरूलाई कारवाही हुँदैन तबसम्म हामीले चाहिँ नि यहाँ राजस्व तिर्ने हामीले लिँदैनौँ, राजस्व लिँदैनौँ। यो कुरा चाहिँ नि हामीले भन्नै पर्छ। उहाँ पटक पटक आएको छ के, तर जब तक यो जसले यो गल्ती गरेछ नि त्यो कर्मचारीहरूलाई चाहिँ नि उनीहरूलाई चाहिँ सजाय हुनैपर्छ, कारवाही हुनैपर्छ। भएपछि मालले जबसम्म त्यो कारवाही गरेर यहाँ लेटर जबसम्म चिठी आउँदैन मालपोत सिफारिसको लागि तबसम्म हामीले केही गर्नेवाला छैन। तर फैसला हुनु पर्यो, तिनीहरूलाई कारवाही गरेको हुनु पर्यो, यति हो हाम्रो, अरू हामीले भन्नु केही पनि छैन।
कम्प्युटर अपरेटर तिलक राज हरिजनलाई असार 31 गते कति बजेसम्म कार्यालयबाट सेवा दिनुभयो भन्दा थाहा छैन भन्दै उम्कन खोजे र खाजा खाने समय भयो भन्दै कार्यकक्षबाट बाहिरिए। अर्का कम्प्युटर अपरेटर पुष्पराज शर्मासँग बाटो प्रमाणित मात्रै लिएर आउँदा जग्गा पासको प्रक्रिया अगाडि बढाउनुहुन्छ भनेर प्रश्न गर्दा उनले घरगोठ प्रमाणित नआइकन आफूले अहिलेसम्म काम नगरेको बताए। वडा नम्बर 5बाट आएको पत्र देखाएर यो पत्रको आधारमा बायोमेट्रिक गर्नुहुन्छ भन्दा यो खालको कागजातले बायोमेट्रिक गर्न नमिल्ने बताए।
जहिले खोज्छौँ भन्दा पनि यो म्यान्डेटोरी नै छ, यो तपाईँहरूले पठाउनुहुन्छ र हामीले यो नै हेर्छौँ है। अब तपाईँहरूको विषयमा के भएको भन्ने कुरो तपाईँहरूले जानकार रहनुहुन्छ र यहाँ गर्ने कर्मचारी नै जानकार रहनुहुन्छ। तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ घरकोटबाटको सिफारिस माग्छौँ, यो हामीले गरिँदैन।
बायोमेट्रिक गरिएको फर्ममा प्रयोगकर्तामा अमरदास पटेल भूसेवा केन्द्र, Tilakraj Harijan service desk, Narayan Thatrai junior officer र मालपोत अधिकृत अर्जुन तेली प्रयोगकर्ता र भूमिकामा देखिएका छन्। असार मसान्तको समय भएको हुँदा कार्यालय समय पछाडि पनि काम गरिएको हुन सक्ने भन्छन् मालपोत कार्यालयका खरिदार नारायण ठटराई। नेपाल सरकारले यही फर्म्याटमा जग्गा पास गर्न पर्छ भनेर तोकेको छैन। बाटो खुलेको सिफारिस भएपछि जग्गा पास गर्न सकिने भन्दै उनी उम्कन खोजे। जग्गा दिने लिने दुवैको उपस्थिति भएर मात्रै पास गरिएको हो भन्छन् मालपोत कार्यालयका नासु अर्जुन तेली। उनले प्रयोजन नखुलाउने वडाको कमजोरी रहेको भन्दै वडा कार्यालयलाई दोषी देखाउन पछि परेनन्। वडा सचिव शान्ति तिमिल सिन्हा भन्छन्, वडा नम्बर 5 बाट वडा कार्यालयको घरगोठको सिफारिससँगै मालपोत कार्यालयलाई सम्बोधन नगरेको पत्र वडाबाट आएको भए प्रमाण पेश गर्न भन्दै चुनौती दिएकी छन्। मालपोतले गलत काम गर्ने दोष वडालाई थुपार्न खोज्नुमा कर्मचारीको मिलोमतो रहेको स्पष्ट हुने उनी बताउँछिन्। यस विषयमा के भइरहेको छ भनेर मालपोत अधिकृत दामोदर भण्डारीसँग बुझ्न खोज्दा उनले छानबिन समितिलाई जिम्मा दिइसकेको हुँदा यस विषयमा आफूले कुनै पनि धारणा नराख्ने बताए।